कविताको शीर्षक छ तिमीलाई सम्झिन्छु म। हरेक बिहान घामको धुकधुकीबाट पहिलो रङ झिकेर, हरेक बिहान घामको धुकधुकीबाट पहिलो रङ झिकेर कुमारी हिमालले जब आफ्नो सिउँदो भर्छिन्, मेरो नामको पहिलो अक्षरलाई देउरालीको ढुङ्गामा खोपिरहेको तिमीलाई सम्झिन्छु म। हरेक बिहान घामको धुकधुकीबाट पहिलो रङ झिकेर कुमारी हिमालले जब आफ्नो सिउँदो भर्छिन्, मेरो नामको पहिलो अक्षरलाई देउरालीको ढुङ्गामा खोपिरहेकी तिमीलाई सम्झिन्छु म। बदमास छालहरूले जिस्किँदै छिल्लिँदै जब शान्त बगरको छाती सुमसुमाउन आउँछन् र केही क्षण बगरको छातीहरू मुहाइहरूले भिज्दछन्, मैले नजानिदो छुँदा लाजहरूका लाली गुराँससितै लटरम्म फुलिरहेकी तिमीलाई सम्झन्छु म। बादलको छेल लागेर डुब्दै गरेको मलिन घामले जब धरतीलाई अन्तिमचोटि निहार्छिन्, बादलको छेल लागेर डुब्दै गरेको मलिन घामले जब धरतीलाई अन्तिमचोटि निहार्छिन् र धरतीको अनुहारमा काला काला पीडाहरू फक्रिरहेको हुन्छ, मैले गाउँमा हल्लाइराखेका बिदाका हातहरूलाई छातीमा खिलेर देउरालीमा आँसु चढाइरहेकी तिमीलाई सम्झिन्छु म। मेरा मुहाइहरूले रमाउने तिम्रो सिउँदोमा, मेरो मुहाइहरूले रमाउने तिम्रो सिउँदोमा परदेशीले गुराँस रोपेपछि, मेरो मुहाइहरूले रमाउने तिम्रो सिउँदोमा परदेशीले गुराँस रोपेपछि फक्रिँदै गइरहेको हाम्रो मायाको फुलबारी जबरजस्ती अंशबन्डा गरिएपछि सहरको यो कोलाहालमा कङ्क्रिटको गुफामा आफैलाई बन्दी बनाएर तिमीलाई सम्झिनु, सम्झिरहनु अनि सम्झी मात्रै रहनु बाहेक ममा के नै बाँकी रह्यो र? म तिमीलाई सम्झिन्छु, सम्झिरहन्छु अनि सम्झी मात्र रहन्छु। धन्यवाद।